रास्वपाको प्राइमरी इलेक्सनमा लोकप्रिय मत ल्याउनेहरू बन्द सूचीबाट पछि धकेलिए, धाँधली गरिएको भन्दै रास्वपाभित्र विवाद चर्कियो। दर्शकबिन, रास्वपाले समानुपातिक उम्मेद्वार छनौटका लागि गरेको प्राइमरी इलेक्सनको नतिजामा धेरै मत पाएकाहरू सूचीमा नपर्दा रास्वपाभित्र विवाद चर्किएको छ। रास्वपालाई दुई महासागरहरू बालेन र कुलमानलाई भित्र्याउँदा पार्टीभित्रका शीर्ष व्यक्तिहरूलाई मिलाउन निकै हम्मे हम्मे परेको छ। रास्वपाले गरेको प्राइमरी इलेक्सनबाट छनौट भएका नेताहरू समानुपातिक उम्मेद्वारको सूचीमा नपरेपछि यति बेला विवाद सिर्जना भएको छ। पार्टीले आफूहरूमाथि धाँधली गरेको र नयाँ शक्तिहरूलाई मात्र प्राथमिकता दिएको भन्दै यति बेला पार्टीकै सदस्यहरू आतंकित भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले हिजो निर्वाचन आयोगमा पेश गरेको बन्द सूचीको प्राथमिकता क्रम र पार्टीले गरेको प्राइमरीमा लोकप्रिय मत ल्याएकाहरू बन्द सूचीबाट पछाडि परेका छन्। अन्य पार्टीहरूभन्दा फरक अभ्यास गर्दै रास्वपाले समानुपातिक उम्मेद्वारहरूको छनौट प्राइमरी इलेक्सनबाट गरेको थियो, तर मेयर बालेन्द्र शाह र उज्यालो नेपालको कोटाबाट भने सिधै बन्द सूचीमा समावेश गरियो। अन्तिम समयमा उनीहरूसँग सहमति भएकाले हतारमा प्राइमरी इलेक्सन नगरिकन ल्याइएको हो। यसो गर्दा रास्वपाको प्राइमरी इलेक्सनमा जितेका आधा उधी यतिकै कटौतीमा परेका छन्। रास्वपाको प्राइमरीमा बढी मत ल्याएकाहरू पनि बन्द सूचीको प्राथमिकताका क्रममा भने पछि पारिएका छन्। यस विषयमा भने रास्वपाले तीनवटा कारण देखाएको छ। पहिलो, रास्वपाले प्राइमरी इलेक्सनको नतिजालाई 50% मात्रै मतभार दिन्छ, बाँकी 50% मतभार विभिन्न नाममा नेतृत्वले आफैसित राख्ने गरेको छ। यो 50% मतभारलाई आधार बनाएर सभापति रवि लामिछानेले आफू निकटहरूलाई माथि ल्याएका छन्। दोस्रो कारण चाहिँ बालेनको टिम र उज्यालो नेपाललाई दिइएको कोटा हो। बालेनको कोटाबाट र उज्यालो नेपालबाट प्रस्ताव भएकाहरू समावेश गर्न प्राथमिकता क्रम मिलाउनु पर्दा रास्वपाको सूचीमा व्यापक फेरबदल गर्नु परेको छ। रास्वपामा प्राइमरीतर्फ सबैभन्दा बढी मत ल्याएका थिए रमेश परसाईले। बन्द सूचीमा खस आर्यतर्फ उनी पाँचौं स्थानमा झरेका छन्। पहिलो नम्बरमा रास्वपाका सहमहामन्त्री विपिन आचार्यको नाम छ। यस्तै बालेनको कोटाबाट सचिन ढकाल र सुदीप ढकाल क्रमशः दोस्रो र तेस्रो नम्बरमा छन्। खस आर्य पुरुषमा दोस्रो सर्वाधिक मत ल्याएका प्रमोद नेउपाने भने सूचीको चौथो स्थानमा छन्। उनीपछि रमेश परसाईको नाम छ। कुलमान घिसिङको कोटाबाट अनुप उपाध्याय तत्कालीन उज्यालो नेपालका अध्यक्ष छैटौं स्थानमा रहेका छन्। खस आर्य महिलातर्फ सबैभन्दा बढी मत रन्जु दर्शनाले ल्याएकी थिइन्, तर बन्द सूचीमा उनी निकै पछाडि परेकी छन्। उनलाई दशौं स्थानमा राखिएको छ। पहिलो नम्बरमा प्रतिभा रावल छिन्। उनी रास्वपाकी सहप्रवक्ता हुन्। प्राइमरी इलेक्सनमा उनी खस आर्य महिलातर्फ नवौं स्थानमा थिइन्। खस आर्य महिलातर्फ दोस्रो नम्बरमा बालेनको कोटाबाट विदुषी राणा परेकी छन्। उनी गोल्ड स्टार जुत्ता कम्पनीकी कार्यकारी निर्देशक हुन्। तेस्रोमा रास्वपाकी कोषाध्यक्ष लिमा अधिकारी रहेकी छन्। प्राइमरी इलेक्सनमा उनी पाँचौं स्थानमा थिइन्। प्राइमरीमा महिलातर्फ दोस्रो रहेकी टीका सङ्ग्रौला ज्वाला बन्द सूचीमा छैटौंमा परेकी छन्। विवेकशील साझाबाट आएकी समीक्षा बास्कोटालाई पाँचौं स्थानमा राखिएको छ। रास्वपाको प्राइमरी इलेक्सनमा आदिवासी जनजातितर्फ सर्वाधिक भोट ल्याएका उत्तम बहादुर गुरुङ बन्द सूचीमै अटाएनन्। आदिवासी जनजाति पुरुषतर्फ 14 जनाको सूचीमा उनको नाम छैन। आदिवासी जनजाति महिलातर्फ सर्वाधिक मत ल्याएकी सत्यकला राई बन्द सूचीमा भने 16औं स्थानमा पुगेकी छन्। आदिवासी जनजाति पुरुषमा डाक्टर राम लामाको नाम शीर्ष स्थानमा छ। उनी बालेनको कोटाबाट हुन्। आदिवासी जनजाति महिलातर्फ टाँसी लाजोम पहिलो स्थानमा छिन्। उनी रास्वपाको प्राइमरी इलेक्सन मार्फत आएकी हुन्। दलितमा रूपक विश्वकर्माको नाम पहिलो स्थानमा छ। उनी रास्वपाको प्राइमरी इलेक्सनमा दलिततर्फ सातौं भएका थिए। दलित पुरुषतर्फ दोस्रो स्थानमा प्रकाश सपुतलाई राखिएको छ। उनी बालेनको कोटाबाट छिरेका हुन्। तेस्रोमा प्रकाश चन्द्र परियार छन्। उनी रास्वपाको प्राइमरी इलेक्सनमा हारेका थिए। दलित महिलातर्फ रिमा विश्वकर्मा पहिलो नम्बरमा परेकी छन्। उनी उज्यालो नेपालको कोटाबाट आएकी हुन्। दोस्रोमा रास्वपाकी अमृता विक छिन्। उनले प्राइमरी इलेक्सनमा पनि दलिततर्फ दोस्रो सर्वाधिक मत ल्याएकी थिइन्। रास्वपाको प्राइमरी इलेक्सन र बन्द सूची दुवैमा अगाडि रहने एकमात्र भाग्यमानी पुनम अग्रवाल बनेकी छन्। उनले मधेसी महिलातर्फ प्राइमरीमा सर्वाधिक मत ल्याएकी थिइन्। साथै बन्द सूचीमा पनि मधेसी महिलामा पहिलो नम्बरमा छिन्। मुस्लिम पुरुषमा आसिफ शाहलाई पहिलो नम्बरमा राखिएको छ। उनी रास्वपा नेता आसिम शाहका दाई भए पनि बालेनको कोटाबाट परेका हुन्।